मेलमिलाप गराइएको भन्ने सम्बन्धमा जुन बाहिर अफवाह आएको छ, जुन कुराको तथ्यमा हामी छैनौँ, तथ्यमा पुगेका छैनौँ, भोलि अनुसन्धानमा देखिने कुरा हो। अब यसमा मेलमिलाप गरेको फल्ना यस्तो त्यस्तो भनेर नामहरू त नआएको होइनन्, तर यी यस्ता मैले अघि पनि भने यी यस्ता समाजमा घटेका यी जुन अपराधहरू छन् यिनीहरूलाई चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ। जुन प्राइभेसीको कुरा छ सँगसँगै यसमा जोडिएका यसलाई चाहिँ मेलमिलाप गर्नुपर्छ, यसलाई चाहिँ कसरी हुन्छ सर्ट आउट गर्नुपर्छ भन्ने हिसाबले जसरी लाग्नु भएको छ, यी यस्ता मुद्दाहरूमा चाहिँ तपाईँहरू अलिकति सिरियस भएर कम्तीमा यी यस्ता घटनाहरू प्रहरीलाई बेलैमा जानकारी गराउनका लागि म अनुरोध गर्छु। र मेलमिलापमा संलग्न व्यक्ति को के हो भन्ने कुरा तथ्य अहिलेसम्म आइसकेको छैन, तर अफवाहको रूपमा आएको कुरालाई हामी यसलाई प्रमाणको रूपमा अहिले नै लिन्नौँ। तर पीडित प्लस जो मान्छे घटनामा वारदातमा चाहिँ संलग्न व्यक्ति छ उहाँहरूको बयान, उहाँहरूको सबै कुरादेखि भोलि खुल्ने कुरा हो। त्यो छैन, कानुनको अगाडि सबै समान हो, कानुनको अगाडि सबै समानै हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। यसमा त्यसमा मतियारको रूपमा अन्य हिसाबले चाहिँ जति पनि संलग्न व्यक्तिहरू छन् उहाँहरूले यसलाई चाहिँ मुद्दालाई तोडमोड गर्नका लागि, मेलमिलाप गराउनका लागि विभिन्न दबाब र प्रभावमा पारेर उहाँहरूले त्यस्तो केही गर्नुभएको छ भने उहाँहरूलाई प्रचलित कानुनअनुसार कारवाही हुन्छ। उहाँको नाम खुलाउने, पीडितको नाम खुलाउने, पीडकको नाम खुलाउने, प्यारेन्ट्सको नाम खुलाउने भन्ने कुरा यो मुद्दामा हुँदैन। तपाईँहरू यो कुरामा चाहिँ जानकारी हुनुपर्छ।
अनुसन्धान
यी यस्ता घटनाहरू समाजमा घट्छन्, तर यी यस्ता घटनाहरूलाई लुकाइ छिपाइ गर्ने, यी यस्ता घटनाहरूलाई चाहिँ बङ्गाइ टिङ्गाइ गरेर विभिन्न खालका लान्छना लाउने अथवा प्रहरीलाई समेत प्रहरीले चाहिँ यो जाहेर लिन मानेन, ऊ गर्न मानेन भन्ने अफवाहहरू फैलाउने र यी यस्ता अपराधहरूलाई चाहिँ प्रभावित गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने खालका चाहिँ यी हरकतहरू भइरहेछन्। यी यस्ता हरकतहरूलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ, यसलाई चाहिँ अलिकति हामीले गम्भीर रूपमा लिनुपर्छ भनेर यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। व्यक्तिको आइडेन्टिफाई नै भएको थिएन, त्यो व्यक्ति उप हामीले 3-4 दिन अगाडि निगरानी गरेको अवस्थामा हिजो बेलुका मात्रै उहाँलाई हामीले पक्राउ गरेर ल्याइसकेको अवस्था छ। यो घटना सम्बन्धमा थप फर्दर के हुन्छ भन्ने कुरा भोलि अनुसन्धानले देखाउने कुरा भयो। तपाईँलाई तथ्यलाई हेर्नु पर्यो। धरानको मामिलामा मात्रै मलाई यो सोध्नुहोस्, धरानको मामिलामा अघिल्लो आर्थिक वर्षमा 31वटा खुकुरी प्रहारका घटना भएका छन् भने यो आर्थिक वर्षमा 11वटा मात्रै भएका छन्। तपाईँलाई यो तथ्यलाई तपाईँले चाहिँ लिनुपर्छ।
पहिला कति भन्नुभयो सर?
31वटा, योभन्दा अघिल्लो आर्थिक वर्षमा 31, अहिले 11मा चाहिँ आर्थिक वर्षमा भन्नु खोजेको पहिलेभन्दा कम छ, तर अलिकति सामाजिक सञ्जालमा यो अपलोड भएको कारणले गर्दा विभिन्न सबैको एउटा चासो सरकारको विषय भएको कारणले गर्दा पनि यो हामीले सार्वजनिक गर्न पर्ने अवस्था आएर यसरी गर्दैछौँ।
31वटा।
र योभन्दा अघिल्लो आर्थिक वर्षमा 31वटा खुकुरी प्रहारका घटनाहरू घटेका थिए। कति घटनाहरू यी यसरी मिडियामा आए आएनन्, तर यो घटना चाहिँ अलिकति ज्यादै नै धेरै सेयर भएको, ज्यादै नै धेरै भ्यू पनि बढेको र आम तमाम पब्लिकहरूको सबै सरकारवाला दाजुभाइ दिदीबहिनीहरूको एउटा चासोको विषय रहेको हुनाले पनि यसरी हामीले प्रेस मिट गरेर हजुरहरूलाई यो विषयमा यसरी सबै जानकारी गराएका छौँ।